आरपी प्रोडक्सन तपाईहरू जहाँ भए पनि हरेक भिडियो दिने हाम्रो प्रयास।
कालिका स्पोर्ट्स क्लब ढोरपाटनको रहेको छ। यो कम्पाउन्डमा गाडिएका यी सम्पूर्ण बाँसहरूलाई यस मञ्च यो कोर्टतिर नधकेलिदिनु होला, कृपया सिधा पारिदिनु होला। हामी देखिरहेका छौँ।
ल भर्र मानौ
पुनः सफल भएको छ सनराइज युवा क्लब।
भन्छ ताली बजाउनु कोही बजाउन्न।
अब छठा खेला सफल भएको छ मात्र कालिका स्पोर्ट्स क्लब ढोरपाटन 2।
एक चुप भटाएर हिजो के गरेको छ र?
सियो सियो चेन हान्छ त भर त झन् यार। यो त लास्टमा जोसिँदो रहेछ क्या।
ओ भाइ होजो भयो र के?
सनराइज युवा क्लब बुटवललाई अङ्क 3-1।
ल छामे भाइ, छामे भाइले खेल्नु पर्यो।
पुनः अङ्क थपेको छ कालिका स्पोर्ट्स क्लब ढोरपाटनले अङ्क 2-3।
पुगेन पुगेन पुगेन।
अङ्क 3 बराबर, अहिले अङ्क 3 बराबर।
3 बराबर हो।
अङ्क कालिका स्पोर्ट्स क्लबलाई 4-3।
होइन त्यसो हुन्न एकछिन। कस्तो महत्त्वपूर्ण सर हुँदैछ नि।
अङ्क कालिका स्पोर्ट्स क्लबलाई अङ्क 5-3।
के यार पारा
झन् होपलेस भयो होइन नि, त्यसो फर्किसक्छ है तिन
अङ्क 6-3।
7-3 हो।
समात लान्छ मान्छे।
अङ्क सनराइज युवा क्लबलाई अङ्क 4-7। अहिलेसम्म अङ्क 3 को मात्र फरक छ।
लुकेर क्या टोकाउनु अलिक सम्झाउँला।
अङ्क 8-3।
त्यो लिफ्टर भएन।
अङ्क 8-4। 9-4। अङ्क 9-4। सनराइज युवा क्लब सिद्धखोलालाई अङ्क 5-9। अङ्क 5-9।
10 नगयो भने गाह्रो हुन्छ।
मिठो खेल अङ्क 10-6, अङ्क 10-6। मिठो परियार भमिटाबाट विष्णु खत्रीलाई 1000 पुरस्कार गर्नुभएको छ। धन्यवाद। खेल मैदानभित्र प्रवेश गरिसक्नु भएको छ। खेल निकै रोचक र प्रतिस्पर्धी
बलकै जोडेन यार।
कालिका स्पोर्ट्स क्लब ढोरपाटन अङ्क 11-8।
अब एक्सचेन्ज गर्नु पर्ने आउँछ। माने
सनराइज सेवा क्लब पोखरी अङ्क 9-11। मोबाइलको लाइट दबाइदिनु होला, फेरि भुलले गर्दा खेल मैदानभित्र घुमिरहेको छ। मोबाइलको लाइट लिएर आइदिनु होला। तपाईँको मोबाइल फुटेको भिडियोको लाइट दबाइदिनु होला कृपया प्लिज।
ओ बलक हान्दे।
कालिका स्पोर्ट्स क्लब अङ्क 12-10।
12 भयो।